प्लिन्थ बिमको निर्माण गरिसकेपछि त्यहाँ अब ब्याकफिलिङको काम अथवा माटो भर्ने काम गरेर चाहिँ कम्प्याक्सन गरेको देखिराख्नु भएको छ होला। यो गर्दा चाहिँ के के कुरामा ध्यान दिने, कसरी गर्नेदेखि अब यो फिलिङ गरेन अथवा राम्रोसँग कम्प्याक्सन गरेन भने चाहिँ पछि के कस्ता असर पर्छन् त? विशेष गरी अब प्लिन्थ बिमको निर्माण सकिसकेपछि अथवा चाहिँ यो प्लिन्थ लेभलसम्मको काम सकेपछि चाहिँ त्यहाँ अब माटो राखेर फेरि ब्याकफिलिङको काम गरिन्छ र त्यसलाई चाहिँ अब राम्रोसँग कम्प्याक्ट गरिन्छ, जसले गर्दा चाहिँ अब त्यहाँ जुन घरको बेस हुन्छ त्यसमा चाहिँ अब फ्लोरकै लागि पनि एउटा चाहिँ डेन्स अथवा स्टेबल खालको बेस तयार हुन्छ। र त्यसै गरी अब त्यो माटोलाई चाहिँ राम्रोसँग कम्प्याक्सन गरियो भने चाहिँ पछि अब त्यो ग्राउन्ड फ्लोर चाहिँ केही सेटल हुने अथवा चाहिँ वालहरू केही बाङ्गिने, टिल्ट हुने खालको यस्तो समस्याहरू पनि देखिँदैन। त्यसैले अब यो माटोको ब्याकफिलिङ गर्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। कतै कतै चाहिँ अब एकैपटक जुन त्यो माटो हुन्छ त्यसलाई चाहिँ थुपारेर माथिबाट कम्प्याक्सन गरिन्छ, तर अब यसो गर्दा चाहिँ त्यो अब माथिको लेयर मात्र कम्प्याक्सन हुन्छ, तलको लेयर चाहिँ कम्प्याक्सन हुन पाउँदैन। त्यसैले गर्दा चाहिँ अब लेयर बाई लेयर नर्मल्ली अब 30 सेन्टिमिटरसम्मको चाहिँ त्यहाँ फिल गर्ने, त्यसलाई कम्प्याक्ट गर्ने अनि फेरि फिल गर्ने, यसरी लेयर बाई लेयर गर्दा चाहिँ उपयुक्त हुन्छ र अब त्यो बलियो बेस आधार पनि तयार हुन्छ। र त्यसै गरी अब यो माटोलाई चाहिँ कम्प्याक्ट गर्दा चाहिँ केही अलिकति त्यहाँ हल्का रूपमा चाहिँ पानी छर्केर गर्यो भने चाहिँ अझै राम्रोसँग कम्प्याक्ट हुन्छ। नर्मल्ली अब धेरै पानी भन्दा पनि अप्टिमम मोइस्चर कन्टेन्ट भन्छौँ जुन त्यति खालको हल्का पानी छर्केर चाहिँ कम्प्याक्ट गर्यो भने चाहिँ त्यो अब राम्रोसँग खाँदिन्छ। र त्यसै गरी अब यो कम्प्याक्ट गर्नको लागि चाहिँ हामीले विभिन्न खालको जम्पिङ ज्याक अथवा मङ्की जम्पर भनिन्छ, यसको पनि प्रयोग गर्न सकिन्छ अथवा अन्य खालको मेकानिकल भाइब्रेटरहरू पनि प्रयोग गर्न सकिन्छ। र त्यसै गरी अब त्यहाँ फिल गर्नको लागि चाहिँ कस्तो खालको मेटेरियल प्रयोग गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ नर्मल यदि अब त्यहाँ खनेको माटोमा चाहिँ धेरै अर्ग्यानिक म्याटरहरू छैन भने चाहिँ त्यो नै प्रयोग गर्न सकिन्छ। तर अब यदि त्यहाँ अर्ग्यानिक म्याटरहरू कुहिने पात पतिङ्गरहरू जस्तै अब अन्य छन् भने चाहिँ, त्यस्तो मिसिएको छ भने चाहिँ त्यस्तो प्रयोग नगर्दा उपयुक्त हुन्छ। त्यसको सट्टा चाहिँ हामीले स्यान्ड पनि प्रयोग गर्न सकिन्छ। यो स्यान्ड फिलिङ गर्दा चाहिँ एउटा फाइदा भनेको चाहिँ स्यान्ड चाहिँ आफै कम्प्याक्ट हुँदै पनि जान्छ। त्यसै गरी अब पछि चाहिँ अब त्यो ड्रेनेजको लागि पनि राम्रो हुने हुँदा चाहिँ स्यान्डको प्रयोग पनि गर्न सकिन्छ। र यसरी अब फिलिङ गरेर चाहिँ त्यहाँ अब अनइभन सर्फेस नहुने खालको एउटै लेभल मिलेको चाहिँ बेस तयार पार्न सकिन्छ र अब त्यो माथि चाहिँ पिसिसीको काम गरेर फ्लोरिङको काम गर्न सकिन्छ। र त्यसै गरी अब अघि ब्याक फिलिङ गर्दा नै यदि अब त्यहाँ चाहिँ धेरै खालको माटोमा चाहिँ अब किरा अथवा अन्य धमिराहरू छन् भने चाहिँ टर्माइट ट्रिटमेन्ट पनि गर्नुपर्ने हुन्छ। केमिकललाई चाहिँ नर्मल्ली होल बनाएर चाहिँ ठाउँ ठाउँमा त्यो केमिकल राखियो भने चाहिँ पछि अब घरभरिको फर्निचरमा चाहिँ धमिरा लाग्ने अथवा किराले बिगार्ने यस्तो जोखिम पनि कम हुन्छ।